हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मन कुमार राई मकुम हो।
हजुर
म धरान उपमहानगरपालिका वडा नम्बर 5बाट अहिले यो कोकाहा खोला खानेपानी सहयोग अभियानको चाहिँ एसिस्टेन्ट म्यानेजरको रूपमा म कार्यरत छु।
हजुर हजुर
र आजको सन्दर्भमा भन्नुपर्दाखेरि 420 जनाको उपस्थिति मैले रेकर्ड गरिसकेको छु भने अब अरू पनि थपिन सक्ने सम्भावना छ, किनभने यो यति धेरैमा चाहिँ भनेको सबैको नामहरू मैले टिप्न नभ्याएको हुन सक्छु।
हजुर हजुर
तर मैले हरेक पटक भन्ने गरेका छु, सबैजना उपस्थित हुनुभएको जो हुनुहुन्छ उहाँहरूको उपस्थिति उत्तिकै इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ। त्यसले गर्दा रेकर्ड गर्नुहोस् भनेर मैले भन्दै पनि आएको छु र कतिपय अब साइड साइडमा हुनुहुन्छ होला, रेकर्ड गर्दै जाउँला।
हजुर छुट्नु भएको लगभग कतिजनासम्म चाहिँ आज कति सौ चाहिँ उपस्थित हुनुभएको छ?
420 हजुर भइसकेको छ।
420 चाहिँ तपाईँको अरूको चाहिँ अब नाम टिप्नै बाँकी।
अझै अरू पनि कति त्यो 20 नाम टिप्न बाँकी छ, छुटेकोहरू होलान्।
हजुर। र त्यसै गरी अब यो कोका खोलाबाट पानी लानु हुँदैछ धरानको लागि होइन। कोका खोलाको पानी एकदम राम्रो पनि शुद्ध पनि छ अरे भन्ने चाहिँ सुन्यो है। कस्तो छ त तपाईँको अनुभवमा? तपाईँले पिउनु पनि भयो होला यो खोलाको पानी होइन? तपाईँ त किनभने अब यहीँ पहिल्यैबाट अब हुनुहुन्छ होइन। तपाईँ त जुन दिन सुरु भयो त्यही दिनबाटै तपाईँ त आइरहनु भएको छ नि है?
म एउटा जिम्मेवारी, एउटा असिस्टेन्ट म्यानेजरको जिम्मेवारी मेयर साहबबाट पाइसके पछाडि त्यो जिम्मेवारी मैले बोध गर्नुपर्छ भन्ने महसुस गरेको छु।
हजुर हजुर
म सुरुका समयदेखि यो चाहिँ नि तपाईँको चाहिँ भनेको फागुनको 23 गतेबाट सुरु भएको, म अनवरत रूपमा खटिरहेको छु।
हजुर हजुर हजुर
आज हाम्रो यो 12औँ दिन चल्दैछ र यो पानीको सन्दर्भमा कुरो गर्नुपर्दाखेरि म त त्यस्तो तपाईँ कुनै टेक्निकल डिपार्टमेन्टको मान्छे त होइन, यद्यपि पनि पानीको टेस्ट खाँदाखेरि चाहिँ तपाईँको एकदमै मिठो र राम्रो चिसो पनि छ।
हजुर हजुर थाहा हुन्छ नि।
हामीले भौगोलिक एउटा यो ठाउँ हेर्दा पनि यो पानी चाहिँ अत्यन्तै त्यहीँनिर नजिकैबाट चाहिँ भनेको मूल फुटेर आएको छ, फिल्ट्रेसन भएको छ। एकदमै यो चाहिँ पहाडबाट आएको एउटा स्वच्छ मिनरल नै भन्न रुचाउँछु म।
हजुर
र हाम्रा केही प्राविधिक साथीहरूले चाहिँ भनेको त्यो एउटा चाहिँ ल्याब टेस्ट पनि गर्नुभयो।
हजुर
ल्याब टेस्ट गर्दा पनि यो खानको लागि चाहिँ बोतलको कुनै कुनै बोतलको पानीभन्दा अति अझै उत्कृष्ट छ भन्नुभयो होइन।
हजुर ओ हजुर।
अब त्यो त टेक्निकल कुराहरू उहाँहरूले ल्याबमा अब टेस्ट गर्ने उहाँहरूले जान्नुहुन्छ, त्यसमा मेरो त भन्नु केही छैन। तर टेस्टको आधारमा र स्वादको आधारमा चाहिँ पानी एकदमै गहकिलो र मिठो छ, मलाई चाहिँ त्यो लाग्छ।
र त्यसै गरी अब यो धरान पुऱ्याउनु चाहिँ यहाँ यो कोका खोलाबाट कति सौ मिटर या कति लाग्दो रहेछ? कति?
यहाँ हाम्रो के अरे प्राविधिकहरूको भनाइअनुसार चाहिँ तपाईँको 25 किलोमिटर भनिएको छ होइन।
ए 25 किलोमिटर। हजुर।
जिपिएस सिस्टमबाट हेर्दाखेरि के अरे 25 किलोमिटर भन्नुभएको छ। र अहिले अब हामीले चाहिँ यहाँनिर अहिले आजको दिनसम्म चाहिँ सायद 8 किलोमिटर नाग्दै होला।
ए
हिजोसम्म चाहिँ हामीले चाहिँ 11 दिनसम्म चाहिँ हामीले 6 किलोमिटर बिछाइसकेको छौँ।
6 किलो बिछाइसक्नुभयो।
11 दिन नै। हजुर,
त्यसै गरी आज त शनिबार भयो। शनिबारको दिन चाहिँ एकदमै अब लगभग 450 क्रस भइसक्यो भन्नुभयो होइन यहाँ आउनुहुने श्रमदाताहरू 420।
420 क्रस भयो।
र त्यसै गरी यो शनिबार बाहेक चाहिँ कतिको उपस्थित हुनुहुन्थ्यो हाम्रो जनसङ्ख्याहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू?
शनिबार बाहेक अरू दिनमा चाहिँ हामी एभरेजमा तपाईँको चाहिँ भने परेकै 45-50को हाराहारीमा हामी हुन्थ्यौँ होइन, हुन्छौँ जहिले पनि।
हजुर हजुर हजुर
र शनिबारको दिन चाहिँ भनेको विशेष गरी हर्क साम्पाङ हाम्रो मेयरज्यूले चाहिँ यसलाई श्रमबारको रूपमा घोषणा गर्नुभएको छ।
हजुर
र साँच्चै नै शनिबारको दिन चाहिँ हामी छुट्टीमा घुम्न जाने भन्दा पनि हामी फिजिकल्ली मेन्टल्ली हरेक चिजले चाहिँ भनेको श्रम गरौँ।
हजुर
हामी श्रम नगर्नाले चाहिँ भनेको पछि परेको, श्रम गर्नुपर्छ। हामी अरू देशमा चाहिँ गएर श्रम गर्छौँ, त्यो देश समृद्धि बन्दै जान्छ। अनि हामी खेताला जानेहरू चाहिँ भनेको सधैँ गरिबीको रेखामुनि चाहिँ बस्नु परेको छ।
हो
किन भन्दा हामी श्रम गर्न रुचाउँदैनौँ। त्यस कारणले गर्दाखेरि शनिबारको दिनलाई छुट्टी, आनन्द, आराम गर्ने दिन भन्दा पनि त्यो दिन चाहिँ जोडका तौरमा राष्ट्र निर्माणका लागि, देश निर्माणका लागि, विकासका लागि र हाम्रो देशलाई पनि समृद्धि बनाउनका लागि त्यो दिनलाई श्रमबार घोषणा गरेर अहिले चाहिँ भनेको यो अब एउटा धरानको मात्रै होइन, सिङ्गो देश र विश्वभरिकै गरिब देशहरूले हरेक उनीहरूको छुट्टीको दिनलाई चाहिँ श्रमबार चाहिँ बनाउनुपर्छ र मनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
हो। त्यसै गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान सबै राम्रै छ होइन, एकदमै, र सबै जनताले मन पराइदिनु भएको छ र धेरै खालको अभियान पनि चलाइरहनु भएको छ। तपाईँको माया धराने साउन्ड फ्याक्ट्रीको भयो, अब तपाईँको बेसर फ्याक्ट्रीको भयो होइन, ट्याङ्कीहरू त खानेपानीको ट्याङ्की त धेरै ठाउँमा बनिसक्यो है। त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ यही कोका खोलाकै पानी लानुको लागि चाहिँ किन उहाँले रुचाउनु भएछ तपाईँको अनुभवमा, तपाईँको बुझाइमा?
यहाँले थुप्रै कुरा प्रश्न भयो। अब जहाँसम्म के छ भन्दाखेरि यो चाहिँ नि साम्पाङले गरेको अभियानहरू सबै राम्रो छ भनेर आँखा चिम्लिने कुरो त हामीले हुँदैन, नम्बर एक।
हजुर
किन भन्नुहुन्छ भने साम्पाङ कुनै चाहिँ नि तपाईँको चाहिँ भनेको भगवान् होइन, होइन?
हजुर
भगवान्ले पनि तपाईँको चाहिँ एउटा भगवान् 1600 गोपिनलाई चाहिँ भनेको के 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 भन्छन् नि, भगवान्मा पनि हामीले खोट देख्छौँ भने साम्पाङभित्र खोट धेरै हुनसक्छ, तर उहाँले उठाउनु भएका सबै मुद्दाहरू र इस्युहरू आजसम्मको चाहिँ भनेको जायज छ र नै जनताले साथ दिएको छ।
हजुर
यदि जायज थिएन भने साम्पाङ आज कुन दुलोभित्र पस्थ्यो थाहा हुँदैन थियो। आज तमाम चाहिँ भनेको यो बगरमा यति टाढो ठाउँमा पनि तपाईँको चाहिँ भनेको 400 प्लस मान्छेहरू चाहिँ नि तपाईँको दत्तचित्त भएर खुसी भएर आउनुको कारण के हो त? साम्पाङको अभियान मन नपरेर हो त? हो, किनकि साम्पाङको अभियान सार्थक छ, समाजवादको लागि छ, के अरे हामी जनताको लागि छ, जनताको पक्षमा छ, त्यस कारणले गर्दा जनताहरूले साथ दिएको अवस्था हो। त्यो कुरा छ भनेदेखि अर्को कुरा भनेको अभियानहरू धेरै चलिरहेको अवस्था छ, त्यो हरेक अभियानमा साथ जनताले दिएको छ। र अन्तिम प्रश्न तपाईँको रह्यो कि यो कोका खोलाकै पानी लाने किन भन्ने सन्दर्भमा, अब जस्तै तपाईँको साम्पाङले जब निर्वाचित भइसके पछाडि 10 महिनाको अन्तरालमा धरानभित्र रहेका जति पनि खोला खोल्चीहरू उहाँले सबै ट्यापिङ गरिसक्नु भएको छ।
हजुर हजुर
कोही चाहिँ भनेको अन्तिम चरणमा छ भने कोही निर्माणाधीन अवस्थामा छ, त्यो सबै गरिसक्नु भएको छ यो समयमा। भनेपछि त्यो जति गरियो त्यो हिउँदमा चाहिँ हुँदैन भनेर उहाँले पहिले नै भन्नुभएको थियो, किनकि हिउँद मासको बेलामा त पक्कै पनि सुक्खाको समयमा त सुक्खा हुन्छ।
हजुर एकदम।
अनि पछि तपाईँको अब कोसीको पानी ल्याउने सन्दर्भ भयो, कोसीको पानी ल्याउने पनि प्रक्रियाहरू अगाडि बढिरहेको छ। त्यसमा तपाईँको चाहिँ भनेको विभिन्न चाहिँ भनेको प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया पुऱ्याउनलाई ढिलो हुन्छ। अनि खोज्दै जाने क्रममा, भौतारिने क्रममा उहाँले चाहिँ भनेको कोका खोलाको पानी देख्नुभयो, यो पानी यति सुन्दर यति राम्रो छ भनेर उहाँले पत्ता लगाउनु भयो। अनि प्राविधिक साथीहरूको साथमा आएर चाहिँ लान सकिन्छ कि सकिँदैन भनेर सुरु गर्नुभयो। अब अर्को कुरो के छ भने तपाईँको मैले भन्ने गरेको छु, इतिहास जित्नेहरूले इतिहास चाहिँ भनेको जित्नेहरूको लेखिन्छ, तर इतिहास जित्न त्यति सजिलो पनि छैन। त्यसै कारणले गर्दा यो कोका खोलाको पानी लानु भनेको एउटा आफैमा च्यालेन्जिङ र एउटा ऐतिहासिक काम हो।
हजुर
यो ऐतिहासिक काम गर्न यति सजिलो हुन्थ्यो भने आजभन्दा अगाडिका मेयर, उपमेयर अथवा राजनीतिक दलका कुनै पार्टीका अथवा कोही कोही मान्छेहरूले तपाईँको यो उहिले नै लगिसकेको हुन्थ्यो, हर्क साम्पाङलाई कुर्न जरुरी थिएन।
हजुर हजुर एकदम
आज यो अप्ठ्यारो छ, च्यालेन्ज छ, त्यस कारणले गर्दा हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ भनेको भागमा पर्न गएको, हर्क साम्पाङको भागमा पर्न गयो, जनता उहाँको साथमा छ। आज चाहिँ भनेको यो पानीलाई चाहिँ भनेको साम्पाङको भनाइअनुसार उहाँको चाहिँ हामीसँग सेयर कुरा हुँदाखेरि एक महिनाभित्रमा लानुपर्छ भन्ने हो। हामी द्रुत गतिमा एकदमै चाहिँ भनेको यो एकदमै छिटो छिटो गरेर चाहिँ हामीले काम गरिरहेको छौँ। यो पानीलाई चाहिँ भनेको छिटै चाहिँ पुर्याउन सकेदेखि यसपालि नै पानी खुवाउन पाएदेखि धराने जनताहरूमा पनि एक खालको राहत पनि मिल्थ्यो र यो ऐतिहासिक कुरो अझै इतिहासको अब्बल दर्जामा चाहिँ भनेको लेखिने थियो र मलाई विश्वास छ चाहिँ नि यो अवश्य पनि लेखिनेछ।
हो। भनेपछि यो पानी कहिलेसम्म पुग्नेछ धरान, र धराने जनताले कहिलेबाट चाहिँ पिउनु पाउनुहुनेछ?
यो हाम्रो टार्गेट अनुसार त तपाईँको त्यही भने नि अब 1.5 महिनाभित्रमा चाहिँ पुरा कम्प्लिट गर्ने हो। मेयर साहबले त सकभर एक महिनाभित्र भयो हुन्थ्यो भन्ने नै उहाँको ठुलो धारणा छ होइन। र हामी पनि काम गर्न जाने क्रममा पनि एकदेखि जाने 1.5 महिनाभित्रमा चाहिँ पुरै चाहिँ मजाले सञ्चालन गर्नु पाएदेखि हुन्थ्यो भनिरहेका छौँ। यसमा भनेको देश विदेशबाट संसारको जुनसुकै कुनामा रहेका नेपालीहरूले सबैले चाहिँ नि तपाईँको एउटा भनौँ न अब चाहिँ सहयोग गरिराख्नु भएको छ होइन, सहयोग गरिराख्नु भएको छ, आर्थिक तरिकाले सहयोग गरिराख्नु भएको छ, बौद्धिक तरिकाले, नैतिक तरिकाले समर्थन गर्नुभएको छ। अनि नजिकमा रहेका मान्छेहरूले सबै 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 चाहिँ भनेको हाम्रो अब के भन्ने जनता नभनौँ के भन्छ भने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भनेको सहयोग गर्नुभएको छ।
हजुर हजुर एकदम
यस्तो भिड पाखामा आएर चाहिँ भनेको कहाँ थापिरहनु हैँसेमा होस्टी गरिरहनु भएको छ। असम्भव भन्ने त केही कुरा हुँदैन, पक्कै पनि यो सम्भव छ।
हो, एकदमै। त्यसै गरी अब धेरै ठाउँमा अब यो अभियानहरू चलिरहेको छ र चल्दै गर्दाखेरि अरू ठाउँ र यो ठाउँमा अलिकति चुनौती तपाईँले कस्तो खालको महसुस गर्नुभयो, के पाउनुभयो यो ठाउँमा चाहिँ?
हो, अभियानको सन्दर्भमा त तपाईँले भने जस्तै धेरै ठाउँमा चलिरहेको छ होइन।
हजुर
त्यो सबै चाहिँ भनेको मिडिया मार्फत सर्वत्र खुलेआम छ।
हजुर हजुर
किन भन्दाखेरि हर्क साम्पाङ आफैमा चाहिँ भनेको एउटा खुल्ला किताब हो।
हजुर
खुल्ला किताबलाई सबैले पढ्ने मौका पाउँछ, लुकाउने छिपाउनु पर्ने केही गर्नुपर्ने कुनै कारणै छैन। ट्रान्सपरेन्सी एकदमै छ, देखाउनु हुनु पनि पर्छ। र अब के अरे धेरै ठाउँमा चलिरहँदाखेरि यहाँनिर चाहिँ किन भन्दाखेरि यो हामीले चाहिँ भनेको यसै पाला छिटै लगेर पानी खुवाउनु छ, त्यस कारणले गर्दा पनि यो कोखा खोलाको प्रोजेक्ट छ यसलाई चाहिँ हामीले उच्च प्राथमिकतामा राखेको छौँ। हुन त अरू पनि तपाईँको प्राथमिकतामै छ, तर पनि अहिले चाहिँ इम्पोर्टेन्टभित्रको मोस्ट इम्पोर्टेन्ट चाहिँ यो भएको हुनाले यसलाई हामीले अलिकति ज्यादा प्राथमिकीकरण गरेर चाहिँ हामी लागि परेका छौँ।
चुनौतीहरूलाई पनि अपनाउँदै होइन, छिर्दै। हजुर
चुनौतीहरूलाई चिरिरहेका छौँ। अब देख्नुहुन्छ भने यहाँ हामीलाई आज आउनुभयो, यस्तो जङ्गल र घारीमा चाहिँ भनेको काम गर्दाखेरि धेरैजनाले चाहिँ तपाईँको चाहिँ अब चोटपटक पनि लागेको छ सामान्य होइन।
हजुर हजुर हजुर,
अब त्यो यस्तोमा काम गर्दाखेरि त्यो लाग्ने स्वाभाविक हो।
हो
तरै पनि सबैलाई हामीले भनिराखेको छौँ अलिकति जोगिएर काम गरौँ, किनभने विकास गर्नुपर्दछ। तर हामीलाई अलिकति त्यस्तो जोखिम पर्ने ठाउँहरूमा हामी नै अलिकति त्यस्तो दिनमा अङ्गभङ्ग यस्तो यस्तो भयो भने जिन्दगीभन्दा अरू ठुलो कुरै छैन। जिन्दगी रह्यो भनेदेखि नै तपाईँ हामीले दुनियाँ देख्ने हो र हामीले धेरै कुराहरू गर्ने हो।
हो, एकदम। र त्यसै गरी तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
त्यसो भएको कारण जाँदा जाँदै म सम्पूर्णलाई के भन्छु भने धरानवासी जनताहरूले धेरैले अधिकांशले साथ दिनुभएको छ। केही मान्छेहरूले तपाईँले साथ दिइराख्नु भएको छैन। उहाँहरूलाई पनि म भन्छु, तपाईँको व्यक्तिगत स्वार्थ र तपाईँको पार्टीको स्वार्थ त्यागेर चाहिँ तपाईँ आउनुहोस्। आखिरी तपाईँ पार्टीमा लागे पनि, जहाँसुकै लागे पनि, जोसुकै भए पनि आखिरी बनाउने त धरान हो।
हजुर।
धरानलाई छोड्ने भनेदेखि सिङ्गो नेपाल चाहिँ हामीले बनाउने हो। तपाईँले नेपाल नै बनाउनुहुन्न भने, धरान नै बनाउनुहुन्न भने तपाईँ यो देशको नागरिक भएको के हैसियत राख्नुहुन्छ? तपाईँ यो देशको नागरिक होइन भन्नु पनि फरक परिँदैन। त्यसै।